मौसमजन्य विपदबाट बच्दै कृषि प्रणालीलाई व्यवस्थित र उत्पादन बढाउने भन्ने कुरा छ। लैङ्गिक रूपले अथवा लैङ्गिक हिसाबले चाहिँ उत्पादनमा अथवा विपद पूर्वको तयारीमा कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ, त्यहीँबाट अगाडि बढौँ।
महत्त्वपूर्ण त हाम्रो नेपालको परिवेशमा एकदमै महत्त्वपूर्ण छ, किनभने हामीलाई थाहा छ महिलाहरू चाहिँ उनीहरूको चाहे त्यो हाम्रो बाहिर माइग्रेसन होस् नहोस् उहाँहरूको संलग्नता धेरै छ, उहाँहरू असर पनि धेरै परेको छ अनि उहाँहरूको ज्ञान पनि धेरै छ, दुवैपट्टिको छ। अनि अहिले यसमा किन चाहिँ दिनुपर्छ भन्यो भने अहिले पहिलाभन्दा त अहिले मौसमको अब अनसर्टिनिटी छ नि, जुन चाहिँ हामीलाई थाहै छैन के हुन्छ भनेर। त्यस्तो परिस्थितिमा त हामीलाई त गाउँले भनौँ न महिलाहरू कोही पनि अथवा जो गाउँमा खेतीपाती गरिरहेछ उनीहरूको ज्ञान पनि एकदम निहालेर हेर्नु, उनीहरूको अब अनुभव भनौँ न, यस्तो परिस्थिति बदलिँदो परिस्थितिमा के गरिरहेछ भन्ने जान्नु एकदमै इम्पोर्टेन्ट छ। हामी विज्ञान विज्ञ बाहिरबाट आउनेहरूको उनीहरूले पनि त्यो बुझ्नुको लागि अति आवश्यक छ। हुनु त कामहरू एक दुईवटामा राम्रै भइरहेछ, सिस्टमेटिकली काम गर्नुको लागि चाहिँ त्यो नेक्सस जुन चाहिँ त्यो काम छ नि त्यसमा चाहिँ एकदमै लगानी कम, ध्यान कम भएको जस्तो लाग्छ। जस्तै अब अहिले उहाँहरूलाई के चाहिन्छ त, के चाहिन्छ, कसरी गर्ने, कुन कुन किसिमको नयाँ बिउ बिरुवा चाहिन्छ कि तरिका के हो भन्नेमा बाहिरबाट जानेमा उनीहरूलाई बुझेर पो आविष्कार गर्ने मान्छेहरूले पनि ल्याउँछ त। त्यो दुईको जुन चाहिँ अन्तर्क्रिया अथवा अन्तर्क्रिया त छ, तर अलिकति गहिराइमा गएर बुझ्ने चाहिँ मा चाहिँ लगानी अनि ध्यान पनि के धेरै कम भइरहेछ। हाम्रो जुन किसिमको प्रविधि भयो नि, हाम्रो विज्ञहरू गभर्मेन्टको होस् चाहे त्यो हामी बाहिरबाट एनजिओबाट काम गर्ने होस्, हाम्रोमा चाहिँ माथि माथि हेर्ने भयो। जलवायु परिवर्तनले ल्याएको असर चाहिँ कसलाई पर्छ भन्दा जसको चाहिँ सम्पत्ति जुनै पनि किसिमको सम्पत्ति पनि कम भएको, एकदमै गरिब अथवा पहुँच नभएको व्यक्तिहरूको हो नि त। उनीहरूलाई बुझ्नु, उनीहरूको लागि उनीहरूकोमा गएर समय बिताएर बुझ्ने गर्नेमा चाहिँ लगानी नै कम भएको छ, ध्यान कम भएको छ। त्यो एरियामा लगानी पनि कम, अनि त्यो किसिमले नहेर्दाखेरि ध्यान पनि कम हुँदाखेरि लगानी आउँदा चाहिँ एकदम माथि फ्यातुलो हुँदाखेरि जलवायु परिवर्तनबाट जुन चाहिँ असर भएकोलाई हामीले गरेको भनेर खुसी त हुन्छौँ है, यति प्रोजेक्ट गऱ्यो उति प्रोजेक्ट गऱ्यो, तर तल त चेन्ज भएको हुँदैन, उनीहरू समस्याबाट त्यति उम्किनु सक्दैन कि भनेर। त्यसले गर्दा मैले चाहिँ त्यो एरियामा चाहिँ ध्यान धेरै दिनुपर्छ, लगानी हुनैपर्छ, पैसामा होस्, ज्ञानमा होस्, तरिकामा होस्, उनीहरूलाई बुझ्ने शक्ति। अब भनौँ न एउटा दलित महिला खोलाको किनारमा बस्नेलाई बुझ्नुको लागि त उहीँ गएर बुझ्नु पऱ्यो नि त, टेबलमा बसेर डिस्कसन गरेर त हुँदैन। अहिले चाहिँ प्रविधि चाहिँ त्यस्तो भइरहेको जस्तो लाग्छ मलाई।
जे जति प्रविधि अथवा सहयोग जे जति जान्छ त्यो समग्र किसानलाई नै पुगिरहेको छैन। किसानभित्र पनि महिला, आदिवासी, जनजाति अथवा लैङ्गिक अल्पसङ्ख्यक त्यो समुदायतर्फ हामीले ध्यान दिन सक्यौँ अथवा सकेनौँ अथवा दिएको भए यो चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ध्यान कस्तो किसिमले पुगेको छैन, ध्यान भन्नाले कस्तो किसिमले पुगेको छैन भने एउटा त के के जानुपर्ने त, कसकोमा जानुपर्ने भन्ने त्यो विश्लेषणै राम्रो भएको छैन होइन। अब जनजाति भन्यो, कहाँको जनजाति, जनजातिमा धनी गरिब, अब अरू दलितहरू पनि त छेत्री बाहुनभन्दा धनीहरू छ, कहाँ जाँदैछ भने त्यो विश्लेषण जुन चाहिँ किसिमको हामीले विविधताको विश्लेषण गर्नुपर्ने स्पेसली जलवायु परिवर्तनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। त्यो विश्लेषण चाहिँ एकदमै कम भइरहेछ। त्यो विश्लेषण कम हुँदाखेरि प्रोग्राम प्लानिङ पनि त्यसरी हुँदो रहेछ।
यो विश्लेषण भनेको चाहिँ एउटा ऐतिहासिक रूपमा जो पछाडि पारिएको अथवा वास्ता नगरिएको, ध्यान नदिएको भन्ने एउटा भयो, अर्को परिस्थिति अनुसार त्यो आइराख्ने फेरबदलको कारणले र त्यो दुइटैलाई फेरि एकीकृत गरेर हामी फरक ढङ्गबाट व्यवहार गर्नुपर्छ भन्ने चाहिँ लैङ्गिक रूपमा त्यो सैद्धान्तिक रूपमा भयो। त्यस्तो खालको व्यवहार अथवा त्यस्तो खालको अध्ययन अनुसन्धान कहीँ भएकै छैन नेपालमा, अथवा कतै कतै भएको छ तर त्यो पुग्दैन भन्ने लाग्छ।
अनुसन्धान चाहिँ भएको छ, एकदम मान्छेलाई क्लियर पनि छ। अब त्यो डेप्थमा क्लियर कम्पाउन्डेड प्रकारले हेर्ने क्लियरिटी त अलिक कमै छ, तर विश्लेषण रिसर्चहरू चाहिँ धेरै भएको छ। तर जब लगानीमा तल काम गर्नु जान्छ नि त्यसमा माथि मात्रै भएर नहुँदो रहेछ क्या, मन त एकदमै छ नि गर्नु, तर त्यो सिप पनि चाहिने रहेछ। त्यसमा सिप साथसाथै लगानी, मैले धेरै फेरि मैले घरिघरि भनेको जस्तो लाग्छ, तर लगानी पनि चाहिन्छ। हामीले जानेको त्यो जुन चाहिँ समस्या भनेर त समस्या पहिचान त गऱ्यौँ होइन, तर समस्या पहिचान गरिसकेपछि त्यसलाई कसरी गर्ने भन्ने पनि एउटा सिप भनेपछि त्यो सिपमा चाहिँ लगानी कम छ। अनि त्यो पहिचान गरेपछि त्यहाँ जानु त अर्कै किसिमको स्रोत, अर्कै किसिमको सिपहरू चाहिएला, त्यसमा पनि ध्यान चाहिँ कम छ।
यसमा अब विशेष त विभिन्न गैर सरकारी क्षेत्र निकायबाट यो जलवायु परिवर्तनको असर कम गर्ने, यसमा लैङ्गिक सहभागिता बढाउने अथवा सबलीकरण बलियो बनाउने, सिप विकास गर्ने भनेर आइरहेका छ। जस्तो मानौँ तीन तहको सरकार छ भने उनीहरूले कसरी काम गर्न सक्छन् ताकि जलवायु परिवर्तनको असर कम गर्दै अनुकूलता खोज्दै उत्पादन बढाउन सक्छन्, एउटा कुरा। त्यो समग्र किसानले बढाउने एउटा कुरा भयो। अल्पसङ्ख्यक, सीमान्तकृत, दलित, महिलाको जुन खालको छ उनीहरूलाई पनि यसमा उत्पादनमा सहभागी गराउनको लागि के के कुरामा हामीले सुधार्न आवश्यक छ?
एउटा त जुन हामीले प्लानिङ गर्छौँ नि, चाहे त्यो माथिको लेभलको प्लानिङ होस् चाहे तल्लो वडा लेभलको प्लानिङ होस्, त्यो प्लानिङमा उहाँहरूको जुन चाहिँ समस्या, उहाँहरूको निड अथवा उहाँहरूको भनौँ न ज्ञान चलाउनु पर्ने त्यसको पहिचान गरेर त्यहाँनिर प्लानिङमा चाहिँ हाल्नु पर्यो। त्यहाँनिर नै मिस्छन्, यो चाहिँ होइन भनेपछि त अन्त कहाँबाट लगानी गर्ने के गर्ने कुरा आयो नि त होइन। त्यसले गर्दा फर्स्ट एन्ड फरमोस्ट त त्यसमा हाल्नु पर्यो, त्यहाँ प्लानिङमा चाहिँ पस्नु पर्यो। प्लानिङमा पसिसकेपछि तल जाँदाखेरि अघि फेरि मैले तपाईँलाई रिपिट गर्दैछु, लगानीको कुरा आउँछ। अब प्लानिङ गऱ्यो अरे, अहिले कस्तो भइरहेछ भने कृषिमा चाहिँ यति यो एकदम क्लाइमेट स्मार्ट एग्रिकल्चर गर्नुपर्छ है भनेर लागिरहेछ होइन। तर अब त्यहाँ लागेको छ लगानी र सिपको चाहिँ 1 लाखको लागेको छ भने प्लानिङमा गर्छ 10,000को, भनेपछि त्यो ठुलो ग्याप हुन्छ, बजेटरी ग्याप पनि हुन्छ। कहाँ लानु के लानु, अनि पछि काम नगरिकन जै महिला दिवसमा त्यो पैसा सकेर आउँछ, कहाँ लाउनु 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 त पऱ्यो। त्यसले गर्दा त्यो बुझाइमा चाहिँ एकदमै कम छ। एक संस्थाहरूले ट्राई त गरिरहेको छ, ठुल्ठुलो वर्ल्ड ब्याङ्क जस्तो, हाम्रो एडिबी जस्तो संस्थाहरू, यो स्विस बाइल्याट्रल युएनडिपीहरूले पनि गरिरहेको छ। कल्चर भइसकेको कि त्यहाँनिर जाँदा चाहिँ कम्ती कम्ती रिसोर्सेस जति तल जान्छ उति कम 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 हुँदै जाँदाखेरि त्यहाँनिर उहाँहरूलाई चाहिँ माथि एकदमै प्लानिङ गर्दा धेरै हालेको जस्तो लाग्छ। तर तल फ्रन्ट लाइनमा जुन इन्भेस्टमेन्ट हुनुपर्छ नि, वडा लेभल र गाउँ लेभलमा चाहिँ त्यहाँनिरको चाहिँ ध्यान कम भएकोले गर्दाखेरि जति नै ठुल्ठुलो कुरा गरेर विश्लेषण गरे पनि त्यहाँ अन्तिम रूपमा त्यो जस्तै अब लिभ नो वान बिहाइन्ड भन्छ नि, लिभ नो वान बिहाइन्डको उसमा पुग्नु पर्नेमा चाहिँ अलिकति हामी फेल खाएकै हो।
अघि तपाईँले परम्परागत सिप र क्षमताको कुरा गर्नुभयो। पहिले पहिले अब मौसम कसरी परिवर्तन हुँदैछ र कसरी खेतीपाती गर्ने भन्ने कुरा बुढापाकाहरूले पछिल्लो पुस्तालाई त्यो सुनाउने एउटा अवस्था अभ्यास थियो भनौँ न। सिङ्गो जमिन बाँझो भइराख्ने र खेतीयोग्य जमिनमा घरहरू बनाउने क्रम चल्यो र वैदेशिक रोजगारीको नाममा अहिले सिङ्गो गाउँहरू नै एउटा वृद्ध अवस्थाका व्यक्तिहरू मात्रै गाउँमा बस्ने अवस्था छ। हामीसँग भएको परम्परागत ज्ञान र सिप, त्यसमा पनि विशेष त लैङ्गिक हिसाबले महिला होला अथवा अरू समुदायको होला, त्यो ज्ञान र सिपको संरक्षणको लागि यो जुन बहस हुनुपर्थ्यो त्यो भइराखेको छ कि अथवा त्यो भइराखेको छैन, अब त्यो हुन आवश्यक ठान्नुहुन्छ यहाँ?
बहस चाहिँ नभएको होइन, भइरहेछ। संस्था सिप्रेट जस्तो संस्थाहरूले धेरै गरिराखेको छ होइन, इन्डिजिनियसको लागि हाम्रो हाम्रो दलितै कम्युनिटीहरूको पनि भइरहेको छ। तर त्यो बहस चाहिँ कस्तो किसिमको हुँदो रहेछ भने, अब अङ्ग्रेजी शब्दमा भन्यो भने चाहिँ भनौँ डिस्कसन गर्दा उहाँहरूकोबाट साँच्ची नै ज्ञान ल्याएर उहाँहरूलाई साँच्ची नै इन्भल्भ गरेर ल्याउने भन्ने किसिमको अज्ञान म आउँछु। एउटा सिप त चाहियो नि, कसरी चाहिँ उहाँहरूले सिकेको चिजहरूलाई चाहिँ हाम्रो प्लानिङमा ल्याएर उनीहरूलाई चाहिँ अगाडि बनाउने भन्नेमा चाहिँ हामी विज्ञहरू नै अगाडि भएर उनीहरूको सिप यो छ है भनेर लिने एक्सट्र्याक्सन खालके लिएर अनि एप्लाई गर्दाखेरि काम नलाग्दो रहेछ। तर उहाँहरूलाई नै ड्राइभर सिटमा राखेर हाम्रो तरिका नै डिफ्रेन्ट गर्नु, चेन्ज ल्याउनुपर्छ भने त उहाँहरूको सिप छ भने त उहाँहरूलाई त अगाडि राख्नु पऱ्यो नि त। तर अहिले चाहिँ कस्तो भइरहेछ, उनीहरूको सिप चाहिँ चला भनेर, अब त्यो सिप पनि चला भन्नेमा कस्तो छ भने कुन चाहिँ मान्छे चाहिँ आएर मौका पाएको छ त, उनीहरूको पनि त बारीमै नगएको लिडरहरू आएर बस्दैछ नि, त्यहाँ पनि गेटकिपरिङ भइरहेछ क्या। बारीमै नजाने चाहिँ ल इन्डिजिनियसको नाममा चाहिँ भनौँ न सदरमुकाममा बस्ने व्यक्तिहरूको बढी रियल फार्मर्स रियल गर्नेकोमा चाहिँ त्यस्तो किसिमको अभ्यास चाहिँ कमै भइरहेको जस्तो लाग्छ, काम पनि कमै भइरहेको जस्तो लाग्छ। अल्टिमेटली उनीहरूको साँच्चीकै नलेज लिनु भन्यो भने चाहिँ संस्थाहरूले पिस मिलमा एक दुईवटा भइरहेछ, मैले जस्तै सिप्रेटहरूले गरिरहेको छ, तर उनीहरू पनि रिसर्चको रूपमा गरिरहेको छ। अनि अब रिसर्चको रूपमा अलिकति पाइलट मात्रै गरेर त कहाँबाट हुन्छ त, हुँदैन। साँच्ची नै गर्ने हो भने त हामीले त साँच्ची नै ठुलो लगानी गरेर त्यहीँ गएर उनीहरूलाई ड्राइभर सिटमा लाउने, त्यो गराउनुको लागि तरिका हुन्छ नि त। जस्तै हामी पढालेखा मान्छेहरूलाई पो तेरो नलेज राख है टेबलमा भनेर भटटेर भन्नु सक्छ, उहाँहरूलाई गर्ने त तरिका डिफ्रेन्ट हुन्छ। त्यो तरिकामा हामी पनि स्किल्ड हुनु पऱ्यो नि त। जुन पहिला अर्कै ट्रेडिसनल वेमा काम गरिरहेको मान्छेलाई ल गएर अब इन्डिजिनियस नलेजको क्याप्चर गरेर राख है भन्यो भने त्यो तरिका थाहा हुन्छ त, कसरी बुढापाकाहरूकोबाट कसरी निकाल्नु, anthropological peer learning type of चाहिएला, के के होला नि त, विधहरू त थुप्रै छ, नभएको त होइन नि त। डेभलपमेन्ट सेक्टरमा जाने जो एप्लाई गर्ने हुन्छ नि, जो काम गर्ने र रिसर्च गर्नेको ठुलो ग्याप पनि छ क्या। उहाँहरूलाई थाहा छ यसरी जानुपर्छ है भनेर उहाँहरूको लियो अनि आफ्नै तरिकाले गर्ने क्या। त्यसले गर्दाखेरि त्यो नलेज एक्सट्र्याक्सन जस्तो भइरहेछ, तर नलेज युज गरेर उनीहरूलाई ड्राइभर सिटमा लगेर उनीहरूलाई नै उनीहरूको नलेज लगेर उनीहरूलाई नै अगाडि बढाउनेमा चाहिँ अलिकति कमै भइरहेछ जस्तो लाग्छ।
त्यसको लागि स्थानीय तहले अलि बढी भूमिका खेल्नुपर्ने हो कि अथवा प्रदेश र सङ्घ सरकारले पनि केही अभियान चलाउन सक्छ?
यो चाहिँ अभियान चाहिँ तल मात्रै होइन, माथिदेखि नै चल्नुपर्छ। किनभने हामी त यस्तो ट्युन्ड अप भइरहेको कि गाउँमा गएर इम्प्लिमेन्टेसन गर्ने भन्ने बित्तिकै फोकस ग्रुप गऱ्यो, सानो प्रोजेक्ट गऱ्यो भनेर यसलाई त तरिका डिफ्रेन्ट छ। त्यसले गर्दा उहाँहरूकै बुझ्ने तरिका पनि चाहियो, उहाँहरूलाई ल्याउने माथिबाट पनि सोच चाहिँ हुनु पर्यो। अनि यो सितिमिति हेर्दाखेरि सजिलो देखे तापनि हाम्रो भइरहेको ट्रेडिसनल तरिकाले हुँदैन, अलिकति इनोभेसन अर्कै नयाँ तरिकाले गर्नुपर्छ। त्यसको लागि माथिदेखिको तलैबाट चाहिँ यसलाई मूल यो चाहिँ यसरी गर्नुपर्छ, यसलाई चाहिँ अहिलेसम्म भइरहेछ। हरेक डकुमेन्ट हेर्नुहोस् तपाईँहरूले, एनडिसीको डकुमेन्ट इन्डिजिनस नलेज, इन्डिजिनस नलेजमा चाहिँ महिलाको नलेज एन्ड स्किल भन्छ होइन, तर त्यो पेरिफेरीमै छ क्या त। त्यो उनीहरूले जुन किसिमले चलाउनुपर्छ अनि त्यही भएर त चलेको छैन। हामी गएर आफ्नै धुनको चिज गर्छ अनि उनीहरूले पनि प्रोजेक्ट आउँछ त्यही गरेर इम्प्लिमेन्ट गर्छ, अन्त रिजल्ट हेर्दा त चेन्ज त आएको छैन नि त।